ल है त साथीहरू, आज चाहिँ हामी कहाँ आइपुगेको छ भन्ने कुरो चाहिँ अब तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ।
हजुर। अँ।
आज चाहिँ हामी वास्तवमै यो ठाउँमा आइपुगेका छौँ है त। यो ठाउँ भनेको चाहिँ हामी चाहिँ आज गणेश थानको मन्दिरमा साँझ पख चाहिँ
भएन कि म राम्रो देखाएँ।
दर्शन गर्नको लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। दर्शन हामीले पर्मानेन्टली गरिसकेका छौँ। अब चाहिँ भने यहाँको इन्भाइरोमेन्ट कस्तो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यता भने चाहिँ दुईजना बाबुहरू चाहिँ यहाँ यसरी साँझमा घरमा आमा बुवालाई भनेर चाहिँ यिनीहरू होमवर्क गर्नलाई भनेर आएको अवस्था पनि हामी देख्न सक्छौँ। भने गणेश थानको दृश्य चाहिँ साँझको दृश्य चाहिँ यसरी देख्न सक्छौँ है त हामी। तपाईँहरूले पनि गणेश थानको मन्दिरमा चाहिँ दर्शन गर्न सक्नुहुन्छ भिडियो मार्फत है त। ल यसरी देखिएको अवस्था छ। भक्तपुरको दृश्यहरू चाहिँ यस्तो छ मेरो ब्याकग्राउन्डमा। ल यस्तो छ है त। ल मेरो साथीहरू चाहिँ यहाँतिर छ है त। मेरो साथीहरू चाहिँ यहाँतिर छ। एकजना चाहिँ टिका पनि लगाइसकेको अवस्था छ है त। ल ल यसरी देखिएको अवस्था छ। भक्तपुरको दृश्यहरू चाहिँ यो ठाउँमा आइपुगेका छौँ है त। यो ठाउँ भनेको चाहिँ हामी चाहिँ आज गणेश थानको मन्दिरमा साँझ पख चाहिँ
भएन कि म राम्रो देखाएँ।
दर्शन गर्नको लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। दर्शन हामीले पर्मानेन्टली गरिसकेका छौँ। अब चाहिँ भने यहाँको इन्भाइरोमेन्ट कस्तो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। भने गणेश थानको दृश्यहरू चाहिँ साँझको दृश्य चाहिँ यसरी देख्न सक्छौँ है त हामी। तपाईँहरूले पनि गणेश थानको मन्दिरमा चाहिँ दर्शन गर्न सक्नुहुन्छ भिडियो मार्फत है त। यो चाहिँ गणेशको वाहन भनेर चाहिँ चिन्न सक्छौँ है त हामी। गणेशको वाहन मुसलाई भनेर भनेको कारणले गर्दाखेरि यहाँ चाहिँ गणेशको वाहनको रूपमा पनि राखिएको पाउँछ है त। यहाँ चाहिँ अस्थायी प्रहरी पोस्ट पनि रहेको छ सुरक्षाको लागि, मन्दिर सुरक्षाको लागि। अब चाहिँ भने हामी घरमा जानुपर्ने हुन्छ। साँझ परिसकेको अवस्था छ। आजकलको समयमा चाहिँ अब राति राति हिँड्दाखेरि अब सर्पहरू आउने सम्भावना पनि भएको हुँदाखेरि अब भने चाहिँ हामी घरतर्फको यात्रालाई अगाडि बढाउँछौँ। ल यस्तो छ है त।
भयो।